उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले पाथीभरा मन्दिरसम्म पुग्न निर्माण गर्न लागि केबल कारले पहिचानको प्रवर्धन गर्ने बताएका छन्। पाथीभरा देवी दर्शन केबलकार प्रणालीका अध्यक्ष समेत रहेका ढकालले शनिबार पत्रकार सम्मेलन आयोजना गरी पाथीभरामा केबलकार बनाउँदा मन्दिरको ऐतिहासिकता र पहिचान गुम्ने दुष्प्रचार गरिएको भन्दै खण्डन गरेका छन्। उनले वातावरणमा हुने प्रभावलाई कम गर्न केबल कारको एलाइनमेन्ट क्षेत्रभित्र काट्नुपर्ने एक रुख बराबर 25 रुखका दरले वृक्षारोपण गरिने स्पष्ट पारेका छन्। त्यसरी रोपिएका रुखलाई 5 वर्षसम्म आयोजनाले नै स्याहार तथा संरक्षण गर्ने र सरकारलाई हस्तान्तरण गर्ने उनको भनाइरहेको छ। केबल कारको माथिल्लो स्टेशनमा तीर्थयात्रीको सुविधाको लागि पानी, शौचालय र अक्सिजन सहित सामान्य आधारभूत संरचना मात्र बनाइनेछ। यी आधारभूत आवश्यकताका संरचना बाहेक यहाँ अरू केही नबन्ने भएकाले मन्दिर परिसर तथा यस वरपरको पर्यावरण, सौन्दर्य र सांस्कृतिक अवस्थितिमा कुनै असर पर्दैन, उनले पत्रकार सम्मेलनमा भनेका छन्। केबल कार निर्माणले बालबालिका, वृद्ध वृद्धा, शारीरिक रूपमा अशक्त र उकालो ओह्रालो हिँड्न नसक्नेहरूको लागि सहज हुनुको साथै सम्पूर्ण तीर्थयात्री तथा पर्यटकलाई सुविधा पुग्नेछ। हिँडेर जान चाहनेहरूको लागि अहिले भइरहेको बाटोमा केबल कारले कुनै बाधा नपुर्याउने उनले बताएका हुन्। यसका साथै स्वदेशी तथा विदेशी तीर्थयात्री र पर्यटकको संख्यामा उल्लेख्य वृद्धि हुने विश्वास पनि रहेको छ। विकासको नाममा वाद विवाद देखिनु राम्रो नभएको भन्दै उनले यस्ता कार्यहरूले देशमा आगामी दिनमा हुने निजी लगानीलाई नै दुरुत्साहन गर्ने बताएका छन्। यसले मुलुकमा लगानी भित्राउन निजी क्षेत्रले गरिरहेको पहललाई निरर्थक तुल्याएको उनको भनाइरहेको छ। परियोजनामा हुने अवरोधले विश्वव्यापी रूपमै नकारात्मक सन्देश जाने चिन्ता व्यक्त गरेको ढकालले कुनै पनि बहानामा विकास निर्माणका काममा अवरोध नगर्न सबै सरोकारवालामा आग्रह समेत गरेका छन्। उनले लामो मन्तव्य मार्फत पाथीभरामा केबल कारको आवश्यकता दर्शाएका छन्। यस्ता छन् 14 कारण। 1. अनुमति पाए पनि लामो समयसम्म केबल कार निर्माणको काम अघि बढ्न सकेको थिएन। करिब 2 वर्ष अघि पाथीभरा केबल कारमा आइएमई समूहको प्रवेशसँगै यो आयोजना निर्माणले गति लिन थालेको छ। 2. केबल कारको माथिल्लो स्टेशनमा तीर्थयात्रीको सुविधाको लागि पानी, शौचालय र अक्सिजन सहित सामान्य आधारभूत संरचना मात्र बनाइनेछ। यी आधारभूत आवश्यकताका संरचना बाहेक यहाँहरू केही नबन्ने भएकाले मन्दिर परिसर तथा यस वरपरको पर्यावरण, सौन्दर्य र सांस्कृतिक अवस्थितिमा कुनै असर पर्दैन। 3. केबल कार निर्माणले बालबालिका, वृद्ध वृद्धा, शारीरिक रूपमा अशक्त र उकालो ओह्रालो हिँड्न नसक्नेहरूको लागि सहज हुनुको साथै सम्पूर्ण तीर्थयात्री तथा पर्यटकलाई सुविधा पुग्नेछ। हिँडेर जान चाहनेहरूको लागि अहिले भइरहेको बाटोमा केबल कारले कुनै बाधा पुर्याउने छैन। 4. स्वदेशी तथा विदेशी तीर्थयात्री र पर्यटकको संख्यामा उल्लेख्य वृद्धि हुनेछ। 5. पाथीभरा केबल कारको अनुमानित लागत 3 अर्ब रुपियाँ रहेको छ। केबल कार निर्माणपछि करिब 300 जनालाई प्रत्यक्ष रोजगारी प्राप्त हुनेछ। यसमा करिब 80% स्थानीयलाई प्राथमिकता दिइनेछ। 6. आइएमई ग्रुपका यस अघिका पर्यटन पूर्वाधारहरूमा जस्तै यहाँ पनि स्थानीयलाई आयोजनाको सेयर तथा लगानीको अवसर मिल्नेछ। 7. केबल कार निर्माण हुँदा तीर्थयात्री तथा पर्यटकको संख्यामा उल्लेख्य वृद्धि हुने र यसले स्थानीय उत्पादन, कृषि, घरेलु तथा हस्तकलाका सामग्री प्रवर्धनमा ठूलो भूमिका खेल्नेछ। 8. आर्थिक गतिविधिको विकास र विस्तारसँगै मेची हाइवेको झापा तथा तमोर करिडोरको सुनसरीको बराहा क्षेत्रदेखि नै होटल, रेस्टुरेन्ट, यातायात लगायतका थुप्रै क्षेत्रमा स्वरोजगार तथा व्यवसाय विस्तारमा उल्लेख्य वृद्धि हुनेछ। यसबाट राज्यलाई कर तथा राजस्व पनि वृद्धि हुनेछ। 9. वातावरणमा हुने प्रभावलाई कम गर्न केबल कारको एलाइनमेन्ट क्षेत्रभित्र काटिनुपर्ने एक रुख बराबर 25 रुखका दरले वृक्षारोपण गरी वृक्षारोपण गरिएका बिरुवालाई 5 वर्षसम्म स्याहार तथा संरक्षण गरी नेपाल सरकारलाई हस्तान्तरण गरिनेछ। त्यसैले यस केबल कार आयोजना सञ्चालन हुँदा पनि जैविक विविधता र वातावरण बिग्रिने नभई यसलाई जोगाउन थप सहयोग पुग्नेछ। 10. विकट भौगोलिक अवस्थिति, हाई अल्टिच्युड र ठाडो उकालो बाटोले गर्दा तीर्थयात्री तथा पर्यटकलाई मन्दिरसम्मको आवागमन अत्यन्तै कठिन छ। अझ हिँड्न नसक्ने बिरामी, अशक्त बालबालिका र वृद्ध वृद्धालाई त त्यहाँसम्म पुग्न निकै सङ्घर्षमय नै हुन्छ। केबल कारले आम नागरिकलाई पाथीभरा देवीको दर्शनलाई सहज बनाउने अहिलेको तुलनामा 3-4 गुणा तीर्थयात्री पर्यटक भित्रनेछ। 11. विकासका काममा यस्तो वाद विवाद देखिनु राम्रो होइन। यस्ता कार्यहरूले देशमा आगामी दिनमा हुने निजी लगानीलाई नै दुरुत्साहन गर्ने काम गर्दछ। राज्यका निकायबाट सबै कानुनी र नियामकीय प्रक्रिया पूरा गरिसकेपछि काम अगाडि बढ्न नदिने विषय अत्यन्त दुःखदायक छ। यसले मुलुकमा लगानी भित्राउन निजी क्षेत्रले गरिरहेको पहललाई निरर्थक तुल्याएको छ। 12। सातवटै प्रदेशमा ठूला ठूला पर्यटकीय पूर्वाधारको विकास गरी धेरैभन्दा धेरै स्वदेशी तथा विदेशी पर्यटक आकर्षित गर्ने, लगानीको अनगिन्ती अवसरहरू सिर्जना गर्ने, रोजगारी सिर्जना गर्ने र समुन्नत नेपाल निर्माणमा हातेमालो गर्ने हाम्रो अभियानमा ठेस पुगेको छ। 13। म आइएमई ग्रुपको अध्यक्ष, यस केबलकार कम्पनीको अध्यक्ष मात्र नभएर मुलुकको समग्र निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघको अध्यक्षको हैसियतले विभिन्न मुलुकहरू पुगेर नेपालमा लगानीका लागि आग्रह गरिरहेको छु। 14। पाथीभरा देवी सबै नेपालीको आस्थाको धरोहर भएकाले यहाँ केबलकार निर्माणले यहाँका कुनै धर्म र जाति विशेष या संस्कार संस्कृति एवं हाल भइरहेको संरचनामा केही असर पर्दैन, बरु थप मजबुत बनाउन सहयोग पुर्याउँछ।